के हुन्छ यदि पृथ्वी घुम्न रोकिए? कल्पना गरौँ यदि पृथ्वी मात्र 40 सेकेन्डको लागि आफ्नो अक्षमा घुम्न बन्द गरेमा र 40 सेकेन्डपछि फेरि आफ्नो नर्मल स्पिडमा घुम्न थालेमा के हुन्छ होला? पृथ्वी पश्चिमबाट पूर्व दिशातिर घुमिरहेको छ र इक्वेटरमा यसको गति 1670 किलोमिटर प्रति घण्टा हुने गर्छ। यदि पृथ्वी अचानक घुम्न बन्द गरिदियो भने पृथ्वीको इक्वेटरमा भएका सबै चिज 1670 किलोमिटर प्रति घण्टाको गतिमा पूर्वतर्फ उड्न थाल्छन्। पृथ्वी घुम्न बन्द भइसकेपछि यसको एटमोस्फियर 1670 किलोमिटर प्रति घण्टाको हिसाबले नै घुमिरहेको हुन्छ। यसको ठिक त्यही अवस्था हुन्छ जस्तो कि कुनै तेज गतिले गुडिरहेको गाडीमा एक्कासी ब्रेक लाग्दा हामीलाई धक्काको महसुस हुन्छ। पृथ्वी घुम्न बन्द भएकाले हामी सबै 1670 किलोमिटर प्रति घण्टाको गतिमा हावामा उडिरहेका हुन्छौँ। अनुमान गर्ने हो भने यो गति अति तीव्र हो, तर यति पनि तीव्र होइन कि हामी अन्तरिक्षमा प्रवेश गर्नेछौँ। पृथ्वी अहिले 1670 किलोमिटर प्रति घण्टाको स्पिडमा घुमेका कारण अहिले पर्फेक्ट स्फेरिकल सेपमा छैन, तर जब पृथ्वी घुम्न बन्द भइदिन्छ यो पर्फेक्ट स्फेरिकल सेपमा आउँछ, जसको कारण समुद्रको पानी सबैतिर बराबर बाँडिन थाल्छ। नर्थ र साउथ पोल दुवै पानीमा डुब्नेछन्। पृथ्वीको इक्वेटरमा भयङ्कर सुनामी आउनेछ, जसको कारणले सबै समुद्री तटहरू पानीमा डुब्नेछन्। एरोप्लेनमा यात्रा गर्ने व्यक्तिहरू पनि पृथ्वीमा भएको यो विनाशबाट बच्न सक्दैनन्, किनकि एटमोस्फियर घुमेको कारणले एरोप्लेनले पनि शक्तिशाली हावाको सामना गर्नुपर्दछ। मात्र 40 सेकेन्डको लागि पृथ्वीमा आएको यो आपतले पृथ्वीमा भएको जीवनलाई तहस नहस पारिदिन्छ। जब पृथ्वी 40 सेकेन्डपछि फेरि आफ्नो नर्मल स्पिडमा घुम्न थाल्छ तब पुनः समुद्रको पानी आफ्नो पुरानो ठाउँमा आउँछ। जुन ठाउँहरू पानीमा डुबेका थिए त्यो ठाउँ फेरि सुक्खा हुँदै जान्छन्। नर्थ अनि साउथ पोलबाट पनि पानी हट्नेछ। अब पृथ्वी आफ्नो पुरानो स्वरूपमा हुने छैन। चारैतिर तहस नहसको दृश्य देखिनेछ। सबै घरहरू भत्किएको, पुल, बाँध, नहरहरू सबै फुटेका, रुख बिरुवा भाँचिएको, मानिस, पशुपन्छी आदिको जताततै शव मात्र देखिनेछ। यदि यस्तो भयङ्कर आपदको समयबाट कोही बच्यो भने त्यो व्यक्ति पिउनको लागि पानी खोज्दा खोज्दै नै मर्नेछ, किनकि समुद्रको पानी जमिनमा आएकोले पिउन मिल्ने पानी दूषित भएको हुन्छ। दर्शकहरू, तपाईलाई आजको भिडियो कस्तो लाग्यो कमेन्टमा बताउन नबिर्सनुहोला।